मेरो दिनै खराब। सिफ्ट सुरु भएको एक घण्टा नबित्दै आज फेरि बेड नम्बर 15 मा भर्ना भएको बिरामी एकाएक हरायो। यो बिरामी हराउने र भेटिने क्रम नौलो भने पटक्कै होइन। 5 दिन पहिले पनि बेड नम्बर 15 कै बिरामी दिउँसो 2 घण्टा जति बेपत्ता भएको थियो भनेर मेरा सहकर्मी भन्दै थिए। त्यस दिन चाहिँ उसको मोबाइलमा फोन गर्दा उठाएर एकछिनमा आउँछु भनी जानकारी दिएकाले त्यति हैरान भएन अरे। मेरा पालामा फोन उठाए त मरिजाउँ, फोन त कति गरे कति, अब कहाँ जानु उसलाई खोज्न। दिउँसोको खाना खान समेत फुर्सद भएन मलाई। बिहानदेखि पुलिसलाई फोन गर, सेक्युरिटी शाखासँग मद्दत माग, कागजपत्र तयार गर, डाक्टरलाई खबर गर, परिवारलाई फोन गर। हैरान पनि कति हो कति। पुरै दिन उसैको झमेला सल्टाउनमै बित्यो। आखिर यो सबै मेरै सिफ्टमा हुन लेखेको रहेछ। बेलुकीको 6 बज्न लाग्दा त मेरो मानसिक थकानले सीमा काट्यो। मलाई कतिखेर दिनभरको विवरण रातिको सिफ्टका सहकर्मीलाई बुझाएर घर फर्किनु जस्तै भइसकेको थियो। सिफ्ट सक्नु 2 घण्टा बाँकी मात्र थियो। मैले हेर्नुपर्ने अरू बिरामीहरूलाई साँझको औषधिसम्म समयमा दिन भ्याएकी थिइनँ। 7 बज्न लाग्दा बल्ल तल्ल दिनभरिको तनाव बिर्सिएर पेसागत जिम्मेवारीलाई आत्मसात गर्दै उनीहरूलाई साँझको औषधि दिएँ। कम्प्युटरमा सबैको दिनभरिको विवरण लेखेर त्यसलाई प्रिन्ट गरी ठिक्क पारेँ। मैले यति गरिसक्दा झन्डै झन्डै 7:30 बजिसकेको थियो। बिस्तारै बिरामी भेट्न वार्डमा आएका बिरामीका आफन्तहरू फर्किन थालेका थिए। रिसेप्सन डेस्कको भिडभाड शान्त हुँदै थियो। यसैबीच रातिको सिफ्टका सहकर्मीहरू पनि फाट्टफुट्ट आउन थाले। सिफ्ट सकिनै लागेको हुँदा बिहानदेखि हराएको बिरामी रात परेपछि नफर्किने पक्का पक्की थियो। अब उसलाई खोज्ने र भेटाउने काम पुलिसको भएकाले मैले उसको फाइल अद्यावधि गरेर थन्काइसकेकी थिएँ। बस मैले एकैछिन अगाडि प्रिन्ट गरेको वार्डको अन्य बिरामीहरूको विवरण मात्र मेरा सहकर्मीलाई बुझाउन बाँकी थियो। म त्यही अन्तिम घडीको पर्खाइमा थिएँ। हेलो सिस्टर, मेरो टाउकै पछिल्तिरबाट एक्कासी आएको आवाजले म झसङ्ग भएँ। मेरा लागि यो आवाज शान्त तलाउमा जोडले फ्याँकेको सानो तर आफ्नो आयतनको तुलनामा कयौँ गुणा ठूलो तरङ्ग ल्याउन सक्ने तीखो ढुङ्गा बराबर थियो। यस्तो अनपेक्षित आवाजले उठाएको तरङ्गले एकैछिन अघि मैले अनुभूत गरेको शान्त वातावरण एकाएक खलबलिएन मात्र, मेरो मस्तिष्क नै रन्थनियो। रन्थनिएको मस्तिष्क बोकेको टाउको फर्काउँदै मैले पछाडि हेरेँ। मलाई सिस्टर सम्बोधन गरेर बोलाउने अरू कोही नभएर उही बिहानदेखि हराएको बिरामी लुकास थियो। उसको यो अप्रत्याशित उपस्थिति मेरा लागि ग्रिक पौराणिक कथामा भेटिने भएका देवता फोबासको भन्दा कम थिएन। यद्यपि लुकास एक कमजोर रोगी पुरुष थियो। लुकासमा मैले देखेको त्यस काल्पनिक फोबासले मलाई पुनः सन्तास, भागदौड र पराजयको जटिल घेराभित्र सर्लक्क बाँध्यो। अब मैले घर फर्किने कुरालाई चटक्क बिर्सिएर अरू 2 घन्टा बढी खर्चनु पर्ने निश्चित थियो। सम्झिएर एकैछिन त म रुनु न हाँस्नुको दुविधामा जिल्लिएर उभिरहेँ। दिनभर हराएको मान्छे मुख्य ढोकाबाट यसरी कसको पछि लागेर सुट्ट भित्र छिर्यो। मलाई लुकासप्रति अनौठो शङ्का पनि लाग्यो। मैले शङ्का गरिरहँदा ऊ भने म नजिकै उभिएर एक निर्दोष बालकले झैँ मेरो अनुहारमा हेरिरहेको थियो। उसको निर्दोषपनले मलाई रत्तीभर छोएन। दिनभर कहाँ गएका थियौ? दिनभरको कष्ट सम्झेर मैले उसलाई रिसाउँदै सोधेँ। कहीँ होइन, त्यही स्टेसनसम्म हो, लुकासले विनम्र हुँदै भन्यो। स्टेसन भनेको सुन्न साथ मलाई झनक्क रिस उठ्यो। अनि मैले उसलाई धम्क्याउँदै भने, तिम्रो बेड छैन? आजबाट तिम्रो कोठा र बेड दुवै अर्कै बिरामीलाई दिएको छ। सिस्टर, नरिसाउन यसरी, मलाई विश्वास छ तिमीले मेरो बेड अरूलाई दिएकै छैनौ। बेड छैन भन्ने मेरो धम्काइले लुकासलाई खासै प्रभाव परेन। न ऊ रिसायो न त डरायो नै। बरु बारम्बार नरिसाउन सिस्टर त्यसरी भन्दै याचनाको भाव लिएर ऊ मेरो डेस्क छेउमै आयो। नजिकै आउँदा उसको मुखबाट रक्सीको गन्ध आइरहेको थियो। अनुहार पहेँलो न पहेँलो देखिन्थ्यो। अनुहारको रङ्गको ठिक विपरीत हातमा बोकेको प्लास्टिकको ठूलो झोला चाहिँ रातो न रातो रङको थियो। भगवान जानुन् त्यो ठूलो रातो झोलाभित्र उसले के के लिएर आएको थियो। नरिसाउनु? कसरी नरिसाउनु? तिमीलाई थाहा छ आज कति हैरान भयो मलाई? मैले केटाकेटीलाई चाहिँ हकार्दै उसलाई सम्झाउन थालेँ। के तिमीले बुझेका छौ तिम्रो उपचारका लागि एक दिनमा कति खर्च लाग्छ भनेर? पैसा तिर्नु परेको भए चाल पाउँथ्यो। बित्थैमा आजको औषधि सबै खेर गयो। कोही साँच्चै उपचारको महत्त्व बुझ्ने बिरामीले त्यो औषधि पाएको भए कति अनुग्रहित हुन्थ्यो त्यो बिरामी। तिमीले त औषधि पनि नाश गर्यौ र दिनभर रक्सी पिएर बिग्रिएको तिम्रो स्वास्थ्यलाई अरू बिगारेर फर्कियौ। मेरो रिस मत्थर नभएकाले लुकासको नजिक उभिएर अझ थपे। जति बेला मन लाग्यो कसैलाई थाहा नदिई फुत्त निस्किने, अनि जति बेला मन लाग्यो लुरु लुरु भित्रिनेलाई के यो तिम्रो घर हो? छि, हेर त कस्तो वास्स गनाएको तिम्रो मुखबाट रक्सी। यसरी मैले उसलाई एकैछिन धेर थोक भने। मैले यति थोक भनिसक्दा पनि लुकासको अनुहारमा मसँग प्रतिवाद गर्ने कुनै सङ्केत देखिनँ। तसर्थ ऊ थोरै शब्द तर धेरै अनुभूतिमा विश्वास गर्ने पुरुष हो भनेर ठम्म्याउन मुस्किल भएन मलाई। सिस्टर, यति धेरै नरिसाउन, किन रिसाउँछौ? यो जिन्दगी त छोटो छ, भोलि के हुन्छ कसलाई थाहा, न तिमीलाई न मलाई। उसले दाहिने हातको बुढी औँला र चौरौँलाको बीचमा सानो अन्तर राखेर जिन्दगीको आयतन नाप्दै देखायो मलाई। एउटा रोगीले जीवनको आयतन मेरा आँखा नजिकै नापेको दृश्यले मेरो मस्तिष्कलाई मजाले हल्लाइदियो। मुटुको धड्कनको गति अनियमित हिसाबले बढ्यो। त्यो धड्कनलाई मैले मेरो मुटु बाहेक घाँटी र गर्दनमा पनि अनुभूत गरेँ। मेरा आँखा तिलमिलाए, वरिपरि कालो अन्ध्यारो छायो। क्षणभरमा मेरो मानसपटलमा उपर्ती रन्थनाइरहेका क्रोध मिश्रित भावनाको मुस्लो पातलिन लाग्यो। म निशब्द भएँ। भोलि वास्तवमा यो कहिल्यै नहराउने तर कहिल्यै नभेटिने भोलिको सिलसिलाभित्र त बाँचिरहेकी छु म। मलाई त्यही भोलिसँग त्रास लाग्छ, मलाई त्यही भोलिसँग आश लाग्छ, मलाई त्यही भोलिसँग लाज लाग्छ, मलाई त्यही भोलिको लोभले तान्छ। जन्मिए परन्त आजसम्म मेरो अस्तित्व नै भोलिसँग जोडिएको छ। तर के त्यो भोलिलाई कहिल्यै मैले देखेकी छु? कुनै पल त्यो भोलिलाई भेटेकी छु? यथार्थरत यस्तो कहिल्यै नभेटिने अनि देख्दै नदेखिने भोलिको एक वफादार नोकर बाहेक अरू केही होइन म। प्राचीन मेसोपोटेमियाको दासत्वभन्दा कहाली लाग्दो भोलिको दासत्वभित्र कहिल्यै नफुत्किने गरी बाँधिएकी छु म। लुकाससँगको झमेलामा पनि उही भोलिको आदेश मानिरहेकी थिएँ म। ल ल जाऊ अब आफ्नो बेडमा, आजलाई भइगयो, भोलि फेरि कसैलाई जानकारी नदिई बाहिर नजानु। मैले आफूलाई त्यही भोलिको दास बनाएर लुकासलाई चेतावनी दिँदै भने। मैले उसलाई दिएको चेतावनी त केवल आफ्नै पदक्रमको साख जोगाउने मेरो कमजोर प्रयत्न मात्र थियो। यथार्थरत म लुकासले मेरो मुटुलाई शब्द प्रहारबाट अरू हल्लाउन सक्ने सम्भाव्यताबाट भाग्न चाहन्थे। धन्यवाद सिस्टर। मेरो अनुमति पाएपछि लुकास आफ्नो शिर आधा झुकाएर मप्रति अनुग्रहित हुँदै कोठातिर लाग्यो। लुकास कोठामा पुगेको निकै पछिसम्म उसले बोलेका शब्द शब्दको पुनरावृत्ति मेरा दुवै कानमा भइरहे। पेसागत नीति र नियमभित्र बाँधिएकी हुनाले त्यस खास क्षणका लागि भावनाभन्दा पर रहेर मैले काम गर्नुपर्ने थियो। तसर्थ उसका शब्दहरूको अनुगुन्जनलाई एकैछिनका लागि बिर्सने कोसिस गर्दै मैले लुकासको मेडिकल कागजपत्रमा दर्ता भएको निकटतम परिजनलाई फोन गरी ऊ अस्पताल फर्किएको जानकारी दिएँ। आफन्तलाई फोन गरेपछि मैले क्रमशः पुलिस र लुकासलाई हेर्ने डाक्टरलाई पनि लुकास अस्पतालमा फर्किएको जानकारी गराएँ। त्यसपछि मेरो सहायकलाई लुकासको सामान्य स्वास्थ्य स्थिति जाँच गरी केही थपघट भए मलाई तुरन्त जानकारी दिनु भनी हराएँ र आफू भने लुकासको परिवर्तित घटनाक्रमलाई उसको मेडिकल फाइलमा लेख्न बसेँ। Hepatocellular carcinoma stage C. File पल्टाउँदा मार्च 14 मिति लेखेको पेज ठ्याक्क पल्टियो, जसमा डाक्टर जोनको हस्ताक्षर थियो। त्यो स्टेज सी लेखिएको त्यस पेजको सबैभन्दा माथि लुकासको नाम, थर, जन्ममिति, अस्पताल नम्बर र ठेगाना समेत भएको निलो रङको लेबल टाँसिएको थियो। मेरा दिनभरको थकानले गलेका आँखा उसको जन्ममितिमा पुगेर अडिए। 36 वर्ष। मैले लुकासको उमेरको हिसाब गरेँ। औँला भाँचेर उसको र मेरो उमेरबीचको फरक निकालेँ। बिचरा मभन्दा 8 वर्ष कान्छो रहेछ। ऊ र मबीच उमेरको यति लामो अन्तर थाहा पाएर मेरो शरीरभर त्रासका काँडा भर्र उम्रिए। मलाई लुकास झन्डै झन्डै अन्तिम चरणमा पुगिसकेको कलेजोको क्यान्सरको उपचारका लागि भर्ना भएको हो भन्ने मात्र थाहा थियो। उसको उमेर ख्याल गरेकै थिएन मैले। मन गरुङ्गो भयो। यस्तो भर्खरको उमेरमा त रोगको र पनि छेउ नपर्नु पर्ने। तर लुकासको मृत्युको मिति करिब करिब तोकिसकेको थियो। एकातिर बिरामीलाई निको पारेर घर फर्काउनु पर्ने मेरो पेसागत उद्देश्य अनि अर्कोतिर लुकासको आफ्नै स्वास्थ्यप्रतिको लापरवाहीपन। आफूलाई यो असहज परिस्थितिको बीचमा पाउँदा दिक्क लागेर आयो। म यही दिगदारीलाई कम गर्न बसिरहेको डेस्कबाट जुरुक्क उठेर बेलुकीको औषधि दिन उसको कोठातिर लागेँ। म पुग्दा लुकास भने उसको रातो प्लास्टिकको झोलाभित्रका सामानहरू निकालेर टेबलमा राख्दै थियो। ए सिस्टर, म त तिमी घर गइसक्यौ पो भन्दै थिएँ। मलाई उसको कोठामा पुगेको देखेर छक्क पर्दै उसले भन्यो, तिमीले घर नगएर राम्रो गर्यौ। यी हेर, मैले तिमीलाई पनि गिफ्ट लिएर आएको छु। ल, यो तिम्रो, यो जेनीको, यो डाक्टर जोनको, यो एलिसियाको, अनि यो चाहिँ हाम्री क्विन साराको। रिसेप्सनिस्ट सारालाई क्विन सम्बोधन गरेर खितखित हाँस्यो र सबैका गिफ्टका प्याकेटहरू त्यही रातो झोलाबाट झिक्दै मेरो हातमा थमाइदियो। लुकासको यस्तो व्यवहारले म आश्चर्यमा परेँ। मृत्यु निश्चित भइसकेको एक मान्छेले अरूलाई उपहार किनेर बाँड्ने हिम्मत कहाँबाट आउँदो होला? मैले केही बुझ्न सकिनँ। ल, नडाटी भन त, तिमी आज पुरै दिन कहाँ गएका थियौ? उसले थमाएका गिफ्टका प्याकेटहरूलाई अन्जुलीमा कस्दै मैले सोधेँ। कहीँ होइन, त्यही परको सेन्ट्रल ट्रेन स्टेसनसम्म गएको। उसले रातो प्लास्टिकको झोलाभित्रका बाँकी सामानहरू झिक्दै भन्यो। कुन मूर्ख मान्छेले यस्तो चिसो मौसममा ट्रेन स्टेसनमा बसेर पुरै दिन बिताउँछ? मैले उसलाई पुरै अविश्वास गर्दै भने। म जस्तो मृत्युको मिति तोकिएको एक मूर्खले बिताउने हो सिस्टर। मेरो अविश्वासको प्रतिकारमा देब्रे हातले आफ्नो छाती पिट्दै लुकासले थप्यो, सिस्टर, तिमी जस्ता लामो जीवन भएकाहरूले होइन ट्रेन स्टेसनको चिसोमा बसेर दिन बिताउने। तिमीहरूले त चलायमान ट्रेनमा चढेर जीवनको मनोरम यात्रा गर्ने हो। लुकासले मलाई दीर्घजीवीको संज्ञा दियो। यस्तो उपमा मलाई दिइरहँदा उसका कानहरूमा अत्याधिक रक्त सञ्चार भएर राता भएका थिए। पहेँलो देखिएको अनुहारमा चिटचिट पसिना आइरहेको थियो। कसले भन्यो तिम्रो मृत्युको मिति तोकिएको छ? हरेक दिन आफूले समयमा खानुपर्ने औषधि नखाएर मिति त तिमी आफै तोक्दैछौ। मैले मृत्यु र जीवनको हिसाब उसकै हातमा रहेको तर्क गर्न खोजेँ। सिस्टर, तिमी मलाई यस्तो झुटो सान्त्वना नदेऊ। बरु सक्छौ भने डाक्टर जोनलाई भनेर हरेक दिनको केही घन्टा मलाई मेरो ट्रेन स्टेसन जाने अनुमति मिलाइदेऊ। मेरो तर्कको औचित्य रहेन। लुकास आफ्नै ढिपीमा थियो। म तिम्रो घरको सिस्टर भएको भए हुन्थ्यो नि। म त हस्पिटलको नीति र नियमभित्र बाँधिएकी एक सिस्टर न हुँ। तिमीलाई लाग्छ डाक्टर जोनले तिमीलाई दिनको केही घन्टा ट्रेन स्टेसनमा बिताउने अनुमति लेखिदेला? मैले आश्चर्य मान्दै लुकासलाई सोधेँ, तिमी मलाई बताऊ त, आखिर त्यस्तो के छ त्यो ट्रेन स्टेसनमा? सबथोक छ त्यो स्टेसनमा। यति बोल्दै लुकासले हातमा झुन्डाइराखेको रातो प्लास्टिकको झोलालाई फ्यात्त भुइँमा फ्याँक्यो र आफ्नो बेडमा आएर बिस्तारै मतिर फर्किएर भन्न थाल्यो, सिस्टर, के छैन त्यो ट्रेन स्टेसनमा? त्यहाँ मेरो बालापन छ। आमाको हात समाउँदै त्यही स्टेसनबाट ट्रेन चढेर स्कुल गएको र फर्किएको स्मृति छ। स्कुल छुट्टीका समयमा सर्कस हेर्न जाँदा बुबासँग गफिँदै ट्रेनको झ्याल बाहिर हेर्दाको मिठो अनुभूति छ। त्यही प्लेटफर्ममा उभिएर पहिलोपटक गर्लफ्रेन्डलाई चुम्बन गरेको रोमाञ्चक अनुभूति छ। अक्सफोर्ड युनिभर्सिटीबाट ग्रेजुएट भएको दिन सर्टिफिकेट बोकेर सरर ट्रेन चढेर फर्किँदाको गर्व छ। जागिरे जीवनको सुरुवातदेखि प्रमोसन हुँदासम्मको खुसी छ त्यो स्टेसनमा। साँच्चै भनौँ भने मैबाट छुट्टिएको एउटा सग्लो म छ त्यो स्टेसनमा।
के म मेरो सग्लो मले खुसीमा बिताएका क्षणहरूलाई पुनरावृत्ति गर्न पनि पाउँदिनँ? लुकासले अस्पतालबाट भागी भागी सेन्ट्रल ट्रेन स्टेसन जानुको कारण खोल्यो। किन जान नपाउने भनेर प्रश्न गर्यो मसँग। मलाई प्रश्न गरिरहँदा लुकासको अनुहार निराशाको कालो बादलले ढाकेको थियो। उसको मनभित्र ज्वालामुखीको लाभा जस्तो तातो र पग्लिँदो पीडाले निकास खोजिरहेको थियो। उसका आँखाका नानीहरूबाट घनघोर वर्षा हुनै लागेको थियो। उसको कमजोर क्षणलाई मेरो सामु छरपष्ट हुनुबाट लुकासले रोक्यो। ऊ सम्हालियो। अलिकति रोएको भए मनको पीडा कम हुन्थ्यो नि, मेरो मनले थकथक मान्यो। लुकास रोएन। आँखाका नानीमा टिलपिलिएका आँसु भित्रभित्रै दबायो। उसले आँसु लुकाएको देखेर लुकासलाई पनि पुरुष समाजले लोग्ने मान्छे भएर रुनुहुन्न भन्ने पाठ पढाउन कुनै कसर छोडेनछ जस्तो लाग्यो। स्वास्थ्यकर्मीको बुझाइका नाताले भने उसको शरीरमा प्रोल्याक्टिनको मात्रा बिल्कुलै घटेको पो हो कि भन्ने अड्कल गरे। फेरि सम्झिए, ऊ त अक्सफोर्ड जस्तो विश्व प्रसिद्ध विश्वविद्यालयबाट ग्रेजुएट हुन सक्छ। उसले आँखाका नानीलाई हावाको झोक्काले छुँदाधरी बग्ने आँसुको केही खास उत्पादक उद्देश्य हुँदैन भन्ने दार्शनिक डार्विनको झन्डै 150 वर्ष पुरानो अभिव्यक्ति आत्मसात गरेको होला भन्ने पनि ठाने। मलाई लुकास नरोएको देख्दा पनि पीडा भयो। अलिकति मात्र रोएको भए पनि डार्विनसँग प्रतिवाद गर्ने प्रोफेसर पिङ्ग्रोहेड्सको रुनु भनेको शरीरको विषाक्त पदार्थ निष्कासन गर्ने प्राकृतिक तरिका हो भन्ने भनाइलाई मान्यता मिल्थ्यो। म रुनु र नरुनुको उल्झनमा अल्झिए केही बेर। मैले बुझेँ तिमी ट्रेन स्टेसनमा दिन बिताउने कुरा, तर बिग्रिएको स्वास्थ्यका लागि विष हो भन्ने जान्दा जान्दै तिमीले रक्सी चाहिँ किन पिएको? मैले आफ्नो मनलाई बलियो पार्दै सोधेँ। मेरो कुरा सुनेर लुकासले मलाई खिस्याउँदै भन्यो, रक्सी किन पिएको भनेर तिमीले मलाई सोधेको सिस्टर? तिमीलाई कसरी रक्सीको रासायनिक प्रतिक्रिया थाहा छैन? रक्सीले मस्तिष्कमा हुने रासायनिक सन्तुलनलाई भङ्ग गरेर मभित्रको भयलाई कम गर्छ। एकैछिन भए पनि मेरो मस्तिष्कबाट मेरा सारा समस्याहरूलाई बिर्साइदिन्छ अनि मेरो मनलाई हलुङ्गो बनाइदिन्छ। म सबथोक बिर्सिएर मर्न चाहन्छु। यति भनेर उसले हाँस्दै मलाई सोध्यो, के तिमी मलाई हरपल मृत्युको घडी गन्दै प्रताडिएर मरेको हेर्न चाहन्छौ? म उसको प्रश्न सुनेर अक्क न बक्कको स्थितिमा पुगेँ। यति धेरै कुराहरूको जानकारी राख्ने तिमी जस्तो मान्छेले मूर्ख हुन मिल्छ? मन शान्त पार्ने बहानामा रक्सी पिएर मेरो काम र उद्देश्यमा बाधा नपुर्याउन। म तिमीलाई निको भएको हेर्न चाहन्छु। यति भन्दै म उसको कोठाबाट बाहिरिन खोजेँ। लुकासले मलाई सजिलै बाहिरिन दिएन। उसले ढोकामा उभिएर मलाई छेक्दै प्रश्न गर्दै गयो, अबको 7 महिनापछि हुन लागेको मेरो विवाहको मिति कसरी भुलौँ म? मेरी प्रेमिकाको रहर, आशा र ममाथिको भरोसालाई कसरी टुट्न दिउँ? मेरा आमा बुबालाई आइपर्न लागेको वज्रपातको कल्पना कसरी गरौँ म? अहो, त्यो मेरी प्यारी बहिनीले आफूलाई मनदेखि माया गर्ने दाजु गुमाउन लागेको सोचु मात्र पनि कसरी? किडनी प्रत्यारोपणलाई सबैको पहुँचसम्म पुर्याउन थालेको आधा अनुसन्धानलाई सक्न मलाई पर्खिरहेका मेरा सहकर्मीहरूलाई के जवाफ दिउँ म? के तिमीसँग यी सबै पीडा भुलाइदिन सक्ने औषधि छ? यसरी दुखेसो पोख्दा पोख्दै केही बेर अघिसम्म सुक्खा रहेका आँखाबाट बर्र आँसु खसाल्दै लुकासले रक्सी पिउनुको कारण खोल्दै भन्यो, आखिर मृत्यु निश्चित भएको मान्छे म मर्नै परेपछि रक्सी पिएरै सारा पीडा भुलाएर मर्न चाहन्छु। अनुसन्धानको कुरा सुन्न साथ स्वास्थ्य क्षेत्रमा ऊ आफै विज्ञ रहेछ भन्ने जानेपछि मसँग उसलाई भन्ने केही कुरा बाँकी रहेन। केही बेर अगाडिसम्म उसलाई रोएर हलुङ्गो भएको हेर्न चाहने म अब उसलाई नरुने आग्रह गर्ने मोडमा पुगेकी थिएँ। लुकासको सबै पीडा सुनेपछि मैले उसलाई थमथमाएर छोड्नुको विकल्पै थिएन। लुकास, म बुझ्छु तिम्रो पीडा। मैले उसको पीडालाई आफ्नै ठानेर उसलाई सान्त्वना दिँदै भने, जति बाँच्छौ त्यति त सबैका लागि बाँच। के थाहा तिमीलाई माया गर्नेहरू, तिम्रा बाबुआमा, तिम्री प्रेमिका, तिम्री बहिनी, तिम्रा सहकर्मी सबै सबै तिमी आफ्नो स्वास्थ्यप्रति लापरवाही नभई जिम्मेवार भएको हेर्न चाहन्छन्।
मैले एक हातले उसले थमाएका गिफ्टका प्याकेटहरूलाई समाएर अर्को हातले उसलाई स्नेहपूर्वक धाप मार्दै भने, तिमीलाई थाहा छ, म पनि तिम्रो आयु सकेसम्म लम्बिएको देख्न चाहन्छु। तिमी बाँचेको हेर्न चाहन्छु। म बाचा गर्न सक्दिनँ, तर कोसिस पक्कै गर्नेछु। अन्तत लुकासले आफ्नो स्वास्थ्यप्रति जिम्मेवार हुने आश्वासन दियो। उसको आश्वासनसँगै मेरो सिफ्ट पनि सकियो। लुकासले दिएको गिफ्टको प्याकेट मेरो छेउैको प्यासेन्जर सिटमा राखेर गाडी स्टार्ट गरेँ। घर फर्किँदा बाटैभरि मेरो टाउकोलाई 100 किलाको ढुङ्गाले थिचोरिरहेको जस्तो भइरह्यो। लुकासको घटनाले दिनभर तनाव भए तापनि उसले मलाई जीवनको परिभाषा बदल्ने एउटा कारण दिएको थियो। आजका दिनसम्म जीवनलाई घाम र जुन झैँ आफ्नै गतिमा उधाउने अनि आफ्नै गतिमा अस्ताउने ठानेकी थिएँ। जीवनको आयतनलाई अनन्त देखेकी थिएँ। आँखामा सधैँ भोलिको सपना बोकेर हिँडिरहेकी थिएँ। लुकासले मलाई भोलिको दासत्वबाट मुक्ति खोज्न सिकायो। उसले रक्सी पिएको वास्तविकता भनेर किन नहोस्, पीडा भुलाउन सक्नुपर्छ भन्ने सिकायो। गिफ्ट ल्याइदिएर लिनभन्दा दिन सिकायो। नम्र हुन सिकायो। रिस त्याग्न सिकायो। समग्रमा मान्छे भनेको केवल समयको प्राकृतिक नियमसँग बाँधिएको एउटा जीवित प्राणी मात्र हो भन्ने बुझायो। मैले उसका यिनै कुराहरू सम्झेर बाटैमा आफ्नो चित्त बुझाएँ। घर पुगेर नुहाई धुवाई गरेँ। दिनभरको थकाई पानीले खलक्क पखालिए झैँ हलुङ्गो महसुस भयो। भोलिपल्टको सिफ्टमा लुकासलाई फेरि भेट्नै थियो। त्यसैले त्यस रात लुकासले सिकाएका धेरै कुराहरूलाई मनमा लिएर सुते। भोलिपल्ट बिहान अस्पताल आउँदै गर्दा भने लुकासलाई डाक्टर जोनसँग सल्लाह गरेरै केही घन्टा स्टेसन जान दिने अनुमति मिलाउनु पर्ला भन्ने लाग्यो। लुकासको स्टेसनमा भेटिने खुसीलाई आफ्नै पहलमा दिन पाउने कल्पिँदा पनि मलाई सन्तोष भयो। म त्यही उत्साहका साथ रातिका सहकर्मीबाट बिरामीको अद्यावधिक विवरण लिन तयार भएकी थिएँ। हिजो जस्तो हैरान आज तपाईँलाई हुने छैन। सहकर्मीले विवरण हस्तान्तरणको सुरुवातमै मलाई निश्चित बनाउने प्रयासमा भन्यो। बेड नम्बर 15 को बिरामी 2 बजे राति नै मर्यो। डाक्टर जोनको टिमले अघि 6:30 बजे आएर मृत्यु प्रमाणित गरिसक्यो। म सहकर्मीले दिएको विवरण सुनेर ल्यालाक लुलुक्क भएँ। आफूलाई सम्हाल्दै लुकासको कोठामा पुगेँ। उसको लामो शरीर सेतो प्लास्टिकको ब्यागभित्र बन्द भइसकेको रहेछ। ब्यागको एक कुनामा लुकासको नाम, जन्म मितिसहित झुन्डिरहेको ट्याग शवगृहको ट्रलीमा चढेर वार्डबाट बिदा हुनलाई पर्खिरहेको थियो। मैले लुकासको अनुहारसम्म हेर्ने मौका पाइनँ। Good bye Lucas. झुन्डिरहेको ट्याग हेरेर मेरो भित्री हृदयबाट केवल दुई शब्द मात्र निस्किए। लुकासले दिएको गिफ्टको प्याकेट मैले खोल्न नभ्याउँदै संसार छोडिहाल्नु पर्ने त्यस्तो के हतार थियो होला उसलाई। निर्जीव बेड नम्बर 15ले उत्तरै दिन नसक्ने एउटा प्रश्न मेरो जीवनमा सधैँ जोडिदियो। निर्जीव बेड नम्बर 15ले उत्तरै दिन नसक्ने एउटा प्रश्न मेरो जीवनमा सधैँ जोडिदियो। मैले भर्खरै पढेको कथा हाल बेलायतमा रहेकी कथाकार सन्जु बजगाईज्यूद्वारा लिखित हो र पेसाले उहाँ स्वास्थ्यकर्मी हुनुहुन्छ। यो कथा हजुरहरूलाई कस्तो लाग्यो सुनेर सुझाव सल्लाह दिन नभुल्नुहोला। धन्यवाद।